जेनजी आन्दोलन लगत्तै निर्वाचनको मिति घोषणा भएपछि पार्टी एकतालाई प्राथमिकतामा राखेका माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अहिले रित्तै भएका छन्। एकीकृत समाजवादीदेखि नेकपा र नेसपासँगको एकता टरेपछि उनी एक्लिने अवस्थामा पुगेका हुन्। कंग्रेस एमालेसँग कार्यगत एकताको सम्भावना नरहेको र अन्य साना दल पनि तित्तर बित्तर हुने देखिएपछि आसन्न निर्वाचन उनको लागि फलामको चिउरा चपाए सरी हुने देखिएको छ।
जेनजी आन्दोलन लगत्तै निर्वाचनको घोषणा भएपछि टुटफुटमा रहेका कम्युनिस्ट तथा वाम शक्तिहरू एकजुट हुने तर्खरमा छन्। परिस्थिति फरक ढङ्गबाट अघि बढेको, जनताको मनस्थिति बदलिएको र टुटफुटले कमजोर भएको अवस्थामा निर्वाचनमा जाँदा परिणाम प्रति उत्पादक आउने निश्चित भएपछि साना दलहरू एकताका लागि कम्मर कसेर लागि परेका छन्। यही अवस्थाको फाइदा उठाउँदै नेकपा एकीकृत समाजवादी, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, अशोक राई नेतृत्वको जसपा र महेन्द्र राय यादव नेतृत्वको नेसपालाई एकतामा ल्याएर शक्ति आर्जन गर्ने रणनीतिमा अघि बढेका नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई एकाएक धक्का लागेको छ। विप्लवले आफैले नेतृत्व पाए मात्र एकता गर्ने अडान लिए। नेतृत्व सुम्पिन त नसकिने प्रचण्डको जवाफपछि उनले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। माओवादीसँग कुरा नमिलेपछि उनी नेकपा एमालेसँग कार्यगत एकता गर्ने तयारीमा छन्। यता नेकपा एकीकृत समाजवादीको अवस्था पनि उस्तै छ। अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने तयारी गरे पनि अधिकांश नेता कार्यकर्ता रुष्ट देखिए। कतिपयले माओवादी केन्द्रसँग भन्दा नेकपा एमालेसँग एकता गर्नुपर्ने भन्दै दबाब बढाइरहेका छन्। फलत बुधबारदेखि जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीको शैली नसुध्रिएको भन्दै एमालेसँग एकताको सपना नदेख्न नेता कार्यकर्तालाई आग्रह गरे।
अहिले पनि भन्नुहुन्छ झोला तुम्बी बोकेर कहाँ हिँडिरहेका छौ बाटोमा, बडा अपमान गर्ने बाहेक अरू केही पनि जानेको छैन। त्यसो हुनाले त्यस्ता व्यक्तिको सामु लम्पसार पर्न कसैको मन छ भने अब त्यस्ताले त राम राम गर्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। 29 सालदेखिको सम्बन्ध हो केपी शर्मा ओलीजीसँग, तर यसका बावजुद पनि म के चाहन्छु भने उहाँको मति सप्रियोस्। मेरो केही आग्रह पूर्वाग्रह उहाँप्रति छैन। मान्छे सुध्रिन्छन् सप्रिन्छन् भने तपाईँहरूलाई मैले पटक पटक भनेको छु, रत्नाकर डाकु यदि वाल्मीकि हुन सक्छ भने हुन नसक्ने कुरा केही पनि छैन। तर यस धरतीमा कोही जन्मेको छ, उहाँलाई सुधार्ने मान्छे छ भने आउनुहोस्, हात उठाएर बताउनुहोस्, म विशेष कामको जिम्मा दिन्छु।
एकीकृत समाजवादी मात्र होइन, उपेन्द्र यादवसँग विद्रोह गरेर जसपाको नेतृत्व गरिरहेका अशोक राई पनि माओवादीसँग एकता गर्ने पूर्ववत तयारीबाट पछि हटेका छन्। उनले परिस्थितिको अवलोकन गरेर निर्णय लिने भन्दै हाल कुनै निर्णय नलिएको बताइरहेका छन्। यस्तै अवस्थामा छन् महेन्द्र राय यादव। माओवादीसँग भन्दा मधेस केन्द्रित दलसँगै एकता गर्नुपर्ने दबाव पनि उनलाई पार्टीभित्रैबाट परिरहेको छ। त्यसैले विगतमा एकताका लागि प्रचण्डलाई दबाब दिइरहेका उनी अहिले मौन छन्। जेनजी आन्दोलनपछि पार्टीलाई सशक्त बनाएर अघि बढ्ने सपना देखेका प्रचण्ड थप एक्लिने अवस्थामा पुगेका छन्। एकता अभियानमा मात्र होइन, आन्तरिक दबावका कारण पनि प्रचण्डले यति बेला सकसपूर्ण समय व्यतीत गरिरहेका छन्। पार्टीभित्रबाट पुनः अध्यक्ष नदोहोरिने र संरक्षक भएर बस्न दबाव परिरहेकै छ। तोकिएको समयमा महाधिवेशन गर्नेदेखि निर्वाचनमा पार्टीलाई सशक्त रूपमा प्रस्तुत गर्नुपर्ने बाध्यता उनी सामु छ। तर परिस्थिति आफू अनुकूल विकास भएको छैन। विगतमा कहिले काङ्ग्रेस त कहिले एमालेको सहारामा चुनाव लडेको भए पनि अहिले यी दुवै दलसँग कार्यगत एकताको सम्भावना छैन, न त वैकल्पिक शक्तिले नै पत्याएका छन्। फलत प्रचण्ड नेपालको राजनीतिमा एक्लिँदै जाने मात्र होइन, शक्तिहीन बन्ने अवस्था सिर्जना भएको छ। यसको असर आसन्न निर्वाचनमा छर्लङ्ग देखिने नै छ।